हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँ हाम्रै च्यानल शर्मिला ब्लग रुरल नेपालको इस्टमा।
हेलो, नमस्कार।
मेरो बुढी चाहिँ एकदमै लक्षिन्की छ क्या, त्यही भएर मैले उसकै नामबाट मेरो च्यानलको नाम चाहिँ राखेको हो।
कपाल तान्यो।
अनि हामी डेली ब्लग गर्ने गर्छौँ सदा चाहिँ। फेरि पनि नयाँ भिडियो, नयाँ ब्लगको साथमा फेरि हामी आइसकेका छौँ, होइन शर्मिलाजी?
हजुर, हो।
अनि के छ, कसो छ तपाईँहरूको नयाँ नौलो? आशा छ एकदमै सन्चै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ अनि आनन्दित हुनुहुन्छ, होइन? अनि हामी पनि तपाईँहरूको माया अनि आशीर्वादले एकदमै सन्चै छौँ, आरामै छौँ अनि खुसी छौँ। त्यही भएर त तपाईँहरूसँग मिठा मिठा गफ गर्न पाइरहेछौँ। हामी चाहिँ एकदमै कामको चटारो छ है, अहिले चाहिँ एकदम कामको चटारो छ। काम गर्दा गर्दा पनि शर्मिला चाहिँ निकै मोटाउँदैछ त, म चाहिँ घटेर भइसकेको छु। अनि हामीले चाहिँ घर सर छाइसक्यो, अब तल्लोपट्टि किचन बन्दैछ। हिजो हेरिहाल अर्को गएको भिडियोमा हेर्नु हुँदैछ। अब आज अर्थात् भोलि चाहिँ सक्छ होला। अनि हिजो चाहिँ दिनभरि मैले सफा गरेको छु, घर वरिपरि सफा गरेर चटाकचिटिक्कै बनाएको छु। अनि हिजो मेरो घरमा चाहिँ धेरै धेरै मान्छेहरू पनि आउनुभएको थियो अनि सुटिङ पनि भएको थियो। अनि यस्तै छ। सो गाइजहरू, आज हामी के के गर्छौँ, कसो कसो गर्छौँ, के के खान्छौँ, तपाईँहरूलाई सकेसम्म म भिडियो मार्फत देखाउने छु। देखाउनु मिल्ने कुराहरू होइन, हेर्नु मिल्ने कुराहरू देखाउने छु र रमाइलो रमाइलो कुराहरू पनि हुनसक्छ। अब होइन, दिनमा अब के के हुन्छ, अब यही हुन्छ त भन्न सकिँदैन। अब हेर्दै जाउँ के के खाइन्छ, के के गरिन्छ काममा गरेर, होइन शर्मिलाजी?
हजुर।
ओके, सो हामीलाई चाहिँ नि सुरुदेखि अन्तिमसम्म हेरेर मजाले साथ दिनु होला। अहिले चाहिँ हामी तल टिन लिन जाँदैछु, होइन, टिन लिनु जाँदैछौँ तल। अलिकति एक्सर्साइज पनि हुन्छ बिहान बिहानै भनेर। एकदमै फ्रेस छ। आजको मौसम चाहिँ कस्तो छ भनौँ तपाईँहरूलाई, एकदमै ढुम्मेको छ।
भूकम्प
ल हेर्नु। अनि आज भूकम्प आएको थियो साँच्ची।
राति उठेर भागेको कस्तो डर लागेर।
राति कति बजे आएको थियो? भूकम्प आएको थियो क्या। अनि शर्मिलाले चाहिँ मलाई पुरै भूकम्प आयो, भूकम्प आयो, भुइँचालो आयो भनेर चाहिँ म चाहिँ कहाँ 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 भनेर निन्द्रामा उठेर क्या कस्तो
निन्द्रामा उठेर भागेको नि म चाहिँ।
यता भन्दा तान्छ। अनि म चाहिँ कुदेर निस्केर फेरि ढोकामा यस्तो उठ्दो रहेछ कि। अनि भरे पो भूकम्प भन्दा त ठ्याक्कै सोचेँ क्या, पुरै त्यति बेला चाहिँ भूकम्प हल्लिएर पनि गइसकेको रहेछ।
मलाई चाहिँ
अनि बाहिर कुदेर निस्केको त सब कराउँदै रहेछ कि गाउँमा।
हिँड्छु, मलाई चाहिँ कराउनुहुन्छ।
अनि पुरै कुदेर निस्केको त पुरा मान्छेहरू कराइराखेको क्या, भुइँचालो आयो, भुइँचालो आयो भन्दा। अनि म पनि सुई सुई पार्दै भुइँचालो आयो भन्दै फेरि उठ्न थालेँ है। अनि अब साह्रै ठुलो त आएन होला, होइन?
आएकै हो नि त्यतिको।
कसले थाहा पाउनु भयो है?
थियो।
आज बिहान चाहिँ पुरै भूकम्प आएको थियो। अनि हामी पनि अब भिडियो मार्फत पुरै भूकम्प पठाउनेछौँ। ल हेर्नु है, हिजो कस्तो फोहोर थियो घर, हामीले सफा वरिपरि। आमामा हेर्नु त है, अनिलले दामी बनाएछ नि यो।
बासी
बासी बासी छ त त्यो, यो मिलाउँ होइन अलिकति, अनि फेरि दिनुपर्छ। यहाँ चाहिँ हाम्रो सुँगुर चारो पाकिसकेको छ। आज चाहिँ भूकम्पले गर्दा लास्टै छिटो उठ्यो क्या। ल यहाँ हामी चाहिँ चारो है।
यहाँ चाहिँ धानको बिउ हुसियो चाहिँ।
लु हाल न जवाब। चलाइराख्ने हो।
चलाउनु।
हेर्नु है, हुस्सु लागेर गाउँतिर यार पुरै हुस्सुले सबै भिजिरहेछ। फागुन महिनाको बेला भए पनि चाहिँ नि के अरे हाम्रोतिर चाहिँ असार साउन जस्तो पुरै हुस्सु कुहिरो लागेको छ, चाँप फुलेको छ यतातिर। यस्तो छ हाम्रो ठाउँ, यस्तो छ बाटोघाटो। ए बुढी कुदा, फ्रेस गर्नुपर्छ ज्यान टक्कसँगले बिहान बिहान। भुइँचल्लाको थाहा पाइहाल्यो नि। भुइँचल सम्झेर लास्टै हाँस उठ्छ क्या, म चाहिँ हेरिहिँदो रहेछ यार। न भुइँचल देखिन्छ क्या यार। शर्मिला, म चाहिँ पुरै भुइँचल कता आयो भन्दै हेर्दो रहेछ क्या। भरे पो आफै सम्झिँदै कस्तो हाँस पनि उठ्यो यार।
छिटो उठ्नु, छिटो उठ्नु।
सुतिरहेको रहेछ तिनीहरू अझै।
अँ, उनीहरू त भुइँचो लाग्दा सुतिरहेको।
ए ठिक गरेछ। त्यसरी हुस्सु लागेको है। आमा, हुस्सु लागेर होला हौ, आज त बिहान बिहान जाडो पनि छैन हौ खासै। होइन होला हौ।
धुम्मियो भने चाहिँ त्यो त भनाइ हो, भनाइ।
र त ढुम्म भइरहेको भने यसो दिनमा ए पानी पर्न सक्छ भने भूकम्प आउँछ क्या।
त्यस्ता कुराहरूमा पनि विश्वास गर्ने हो त। भूकम्प कसरी आउँछ, कहाँबाट आउँछ भन्ने कुराहरू वैज्ञानिकहरूले पुरै यहाँ पनि कराउँदै थियो होइन राति, भूकम्प आयो कि भूकम्प आयो।
भूकम्प आयो। यहाँ त होइन, माथिल्लो माथिल्लो कोठाहरू चाहिँ हो कि उता डाँडा।
ल यो टिन त्यहाँ गर्न त है कति पत्ता छ। यो चाहिँ मेरो किचन छाउनको लागि अस्ति झारेको क्या।
यो सबै हो।
यो चाहिँ पाइपहरू छ, यो माछा पाल्नको लागि छ। यो मैले अस्ति चाहिँ के अरे दहजै खनिसकेको छु। अब खोलाबाट चाट्ट पाइप तान्ने हो। यो रोल चाहिँ यताको रोल हो, यो जाली जाली हेर्नुहोस्। यो चाहिँ के अरे कुखुरा पाल्नको लागि, कुखुरा वरिपरि बाल्ने बार्ने, अनि माथिबाट यो छाजन पनि हालिदिने, अनि एक ठाउँ चाहिँ टिन ढालिदिनेपछि नचुने खालको, अनि च्याट्ट चिल्ले पनि लाँदैन होइन, अनि मसिनो न्याउरी मुसाहरू पसेर पनि खाँदैन। एकदम कुखुरा पाल्नको लागि चाहिँ उत्तम हुन्छ है दर्शक साथीहरू।
पत्ता हो।
कति बोक्यौ? दुईटा?
अँ, दुइटा जस्तो लाग्यो।
ल ल दुईटा दुईटा मात्रै बोक न, म चारवटा बोक्छु।
दुइटै बोकेँ।
चुई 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 बिहान बिहान एक्सर्साइज हुन्छ उकालोमा। अब स्या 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 शर्मिला राईको ला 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 टिन लयो बस्छ लास्टै खतरा भरि बोक्दैछु मैले चाहिँ, साह्रो अप्ठ्यारो हो।
ल आउनु है त।
भुइँचाल भुइँचाल आयो भुइँचाल। छाता पनि सम्झिँदैछ, पानी पर्ला पर्ला जस्तो कि, त्यही भएर केटीले। दारी आएछ कसम यार मेरो त। उफ उफ धरो एक्सर्साइज भयो। आमा ल ले पुरै शर्मिला राईजीले, शर्मिला राईजीले पुरै दियो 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 दियो। ओके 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 आयो भयो। एक्सर्साइज हुन्छ नि साथी, हिँड्नुपर्छ नि बिहान बिहान। ल हेर्नुहोस् है यही किचन पुरै मजाको किचन बनाउनु पर्ने छ।
यहाँनिर बार्दा पनि बार कतिको आयो, यति यति आयो बारियो भने।
बार्दा कस्तो बनाउने त? ल है आजको मौसम हेर्नुहोस् है, मौसम पानी झर्नै झर्नै लाग्यो, पानी झर्न लाग्यो। आमामामा ल हिजो सफा चाहिँ गरियो मजाले घरि, काटी साटी पनि निकालिसकेँ मैले चट्ट। अब यो काठहरू फेरि किचनमा प्रयोग गर्नुपर्ने छ, त्यसपछि उब्रेको काठहरू चाहिँ स्वाट्ट थन्काएर राख्ने हो। आमा म के साह्रो हुस्सु लागेको है, म असर साउन जलवायु परिवर्तनको कारणले गर्दा होला सायद। कस्तो हाँस उठ्दैछ मलाई अझ यार, राति भुइँचालो आएको सम्झिन्छु क्या, त्यही भूकम्प सम्झिएर चाहिँ हाँस उठिरहन्छ यार। बिहान पुरै पुरै निन्द्रै लागेन हाँस्दा हाँस्दा पुरै, कहाँ खोइ भूकम्प कहाँ हेर्नु रहेछ। त्यो निन्द्राले गर्दा कि मेरो चाहिँ त्यो दिमागै कता भुइँचालो आयो भन्छ, म चाहिँ हेर्नुलाई खोजिँदो रहेछु कि न। खाना खानुपर्छ होला है खाना। अब त्यही शर्मिलाले के बनाउँदैछ यता? चटपटे बनाउँदै रहेछ। चटपटे त म खाँदिनँ। ल हेर्नुहोस् को कसलाई मनपर्छ चटपटे। वाह होइन
मसिनो प्लास्टिक नै छैन के हो?
प्लास्टिक राम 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 कसो खाजा?
खाजा खाएको खाजा। अँ
मेरो त भात खाने बेला भयो त केटा।
अब तपाईँ हामी चाहिँ यो यसो हल्का यो खाजा खाउँ भनेर कि।
यो चाहिँ खतरा चिज हो कि, यो चाहिँ लास्टै खाजा खाएपछि चाहिँ
अन्त चाहिँ अलिक बिमारी मान्छे र भात खानुपर्छ क्या।
यसलाई दिएन खाजा?
खाजा त उसको खाजा तल बनाउँदैछ।
ए ल ल
यो चाहिँ पर्सेन्टको हिसाबले खाजा ट्याक्कै थाहा हुन्छ नि।
पर्सेन्ट अहिले त केटाहरूले पर्सेन्टको हिसाबले खान्छ, म चाहिँ पुरै थालको हिसाबले 3 थालसम्म आउनु है त। देवा काममा आइसक्नु भएछ। पानी पर्ला पर्ला जस्तो छ आज त, 4-5 दिनसम्म मनसुन छ।
यसमा बस्न त,
ए
उता पिरा छ त, त्यो पिरा लिएन।
बस्न केटा बस्न। भेटी चाहिँ गएको यो टोटोसँग ठिकै छ त, कहिले कहिले डुल्नुपर्छ घुम्नुपर्छ होइन केटा।
अँ हिजो अँ पिरो यो टिममा उद्धव जोडी लाग्ने कि कस्तो?
अँ त्यहाँदेखि उता स्वाट्टै जोडेर लानुपर्ने छ। मजाले ठुलो 50-60 जना अट्ने किचन बनाउँदैछु केटा। अब आऊ न, मजाले बसेर खानुपर्छ। भाइको चियाहरू, मासु भातहरू, कुटीहरू, बालीहरू।
को तल चाहिँ के
सन्जित
चटपटे कसलाई हो बुहारी नानीलाई?
दाजु भाइहरूलाई यसो बोलाउन भनेको हट कहाँ हुन्छ, सबै गर्ने हो भने त।
गरेपछि ठिकै हो त।
त्यो त कसैको मन दुखाउन नहुने त, गरेपछि एउटालाई छुट्याएपछि अर्कोलाई फेरि गरेन छुट्यायो भने त ठिक गर्यो।
केटोले घर पनि दरै बनाएन, घर पैसा नि ठुलै गर्ने रहेछ।
के खाइस् त?
खान्न अहिले दबाई खाएको त्यही दबाई अहिले खाएको अहिले छु।
ल हामी चाहिँ खाना खाँदैछौँ। आमामामा, जाडोमा तातो तातो खाना है केटा, खानुपर्छ नि गम कि गम।
लोकल हो, गाउँको जस्तो छ त हौ भात त, गाउँको जस्तो छ त हौ।
गाउँ जाउँ कोदो सोदो सबै मिसाउँछु नि म त।
दबाई खाएर खाना खाएर
फेरि हिजो राँगाको हड्डी उसिनेको यार,
पऱ्यो त अस्ति सासै उठ्यो मेरो त।
कहाँदेखि ल्याउनु भएको?
यिनी बोक्नु साथ यिनी थियो।
कहाँदेखि?
भोजोदेखि लै मागेको अस्ति। ल छिटो गर न, बुढी थुक्काइसक्यो गम कि गम खानुपर्छ हौ केटा।
मिलन सर गएन अरे त आज, भाइ मिलन सर गयो भन्छ,
मिलन सर गयो त आज बचपन?
गएन अरे।
जहाँ गएन
गएन? किन गएन?
पर्सिमा जानुपर्ने
कता जाने?
बस्छु।
होइन जान्छ, उसको आज काम फाल्टो छ नि त। आज जान्छ भन।
के फाल्नु
उसको फाल्टो काम हो क्या आज। ऊ जाँदाखेरि आज त अनि सर अफिस बन्द हुन्छ नि त आज त। अनि त्यही भएर तपाईँले हिजो फोन गर्दै थियो।
र त
त्यति हो, दाजु र मिलन भाइको एउटै हो कि? मिलन भाइको ब्याङ्कको काम के फाल्टो एउटै, एकजनाले नागरिकता र फोटोकपी लगेपछि
तपाईँलाई त्यहाँ जाने, जाने भन्थ्यो त।
पर्सि जान्छु म। आलु जान हो, हामीले खानु मिल्दैन
आइतबार हो। खानुहुन्न? खानुहुन्न नि? खानु हो त यी
हो सो चिल्लो ज्यादा जस्तो छ अहिले, फेरि गाह्रो गर्छ हो।
खानु मिल्दैन फेरि।
केटाले हाँसेको हाँसेको झन् कसो
खानुहुन्न अनि मैले त
त्यो अनिल दाजुको जस्तो अरे हौ, यसो यसो घुमाइहेर्नु पर्ने के।
के ए भिडियो गर्ने तिमीहरूको? ल खाइयो है त साथी हो।
ए भिडियोको लागि ल ल
ल भाइहरू अरू खाना खाइयो है त।
ल खानु न।
काम गरौँ भनेको जिउ खै के हो, ढुङ्गा त मलाई चाहिँ पुग्थ्यो,
ए ढुङ्गो त बोकिसक्यो
ल दर्शक साथीहरू, हामी चाहिँ बिहानको खाना खाँदैछौँ।
तर ढुङ्गा चाहिँ अलिकति
अब बिहानको खाना खाएर फेरि हामी आफ्नै काममा
हजुर।
ढुङ्गो चाहिँ छ क्या तल वाल लाउनु चाहिँ, अब अरू ढुङ्गो त नपुग्दा पनि हुन्छ होला नि त।
के के गर्छ शर्मिला सिरियस किचन बनाउँछ।
नबोक्ने।
म चाहिँ आज त्यही हो, खासै काम छैन।
एकदम
अब यता
बोक्नेमा पनि त्यो मेरो ढुङ्गा त
पाँच र टपरी गाँस्नु पर्ने छ
काम
रामराङ भरिदिने, यहीँ
साथीभाइ।
तपाईँले बस्ने, म झरिदिउँ ल।
मात्र लगाइदिने मजाले।
फेरि
भाइ पनि अर्को आउने त हुन त खाइ नसकिने रहेछ हौ नासोहरू
उक्ल्यो भने बरु एक ट्र्याक्टर छोडिदिए भन्नु
म 2 किलो न भाउजू।
होइन एउटा।
सुनिस्,
एउटा राख्छु,
हजुर,
बरु उक्ल्यो भने एक ट्र्याक्टर चाहिँ छोड्दै भन्नु।
अहिले मैले खाइरहेको छु नि त।
एक ट्र्याक्टरले त
के मान्छे त्यो दुईजना पल्टाइ लगेर नपुग्ने न के
मासु
आइपुग्नु भएछ कि के हो भेनस?
सिस्नो खानु त
आइपुग्ने भयो, आइपुग्नु भयो फुवाजु।
हजुर हजुर, हुन्छ, यता
अहिले बस्नु बस्नु बस्नु।
गुन्द्री पो तेरो
हाम्रो फुपूहरूले पनि काममा आइसक्नु
गुन्द्रीमा पो त ज्वाइँ चेला त नि।
के छ गुन्द्रीमा
भएछ।
ल होइन, गुन्द्रीमा
धुवा छ धुवाइ
रूपसे ज्वाइँ ए धुवासे ज्वाइँ
धुवा छ
जुवाई जस्तो नै भएर यो गम्बुट ढाल सबै
ए साँच्ची नै
हुन्छ हुन्छ,
घरभित्र हगिनतिर अनि
ल त धुवा छ धुवाइ
तेरिको
घरै के चाहिँ अहिले धुलो ड्याङ ड्याङ दिन्छ सब।
नभए गुन्द्रीमा बस्ने भने त तल जुत्ता सुत्ता फुकेर आउँछन्, आउन बित्तिकै
है गम्बु जुत्ता सबै बाहिर
अलिक गुन्द्रीको स्वभाव भयो।
अनि रारी ओछ्याउनु मन लाग्छ है, म कुरा थपिलानु पर्यो।
राई ओछ्याउनु मन लाग्छ, तलैदेखि कराउँदै गम्छ नि धुवाइ भन्दै, अनि त्यहाँदेखि चाहिँ कहाँ गुन्द्री खोजेर फाइदा भयो।
जुवाई भन्छ गुन्द्रीमा भन्छ।
लोकल ढर्र हानेर अनि बाहिरैदेखि एकैचोटि झम्किएर पसे जस्तो पसेपछि त कहाँ गुन्द्री पनि देखेन, त्यही मैले तानेर
अनि
त्यसरी पो रहेछ त नि, पिरो दिनुभएको रहेछ।
बिछाइदिएको थिएँ यहाँ त।
अर्कोसँग बस्दाखेरि पिर चाहिँ सुहाउँछ नै।
ल बुढापाकाको गफ सुन्नुहोस् है 10 मिनट। टन्न भात खाइयो, गम गम भात खाइयो। अब काम गर्नुपर्छ, काम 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 काम, जिन्दगीमा काम कहिले नसिकिने रहेछ। शर्मिलाले चाहिँ के गर्छ, जुठो भाँडा गर्दो रहेछ खाना खाएर पुरै। खाना खान सकियो, अब हामी दिउँसोको कामहरू गर्छौँ होइन। अनि यहाँ अब मिस्त्रीहरू पनि अब देवर आइसक्नुपर्छ, दाजुहरू पनि आउँदै हुनुहुँदै होला। अनि आएर यता फेरि किचन आज बनाइसक्नुहुन्छ होला। बनाइसक्यो भने चाहिँ आज ठ्याक्क लोकल भाले खुवाउनुपर्छ कि फेरि। जुठो भाँडा गरे कि ल ल ल, जाडोमा है बिचरा के गर्छ त।
हजुर, पानी चाहिँ छैन अब त, तर पानी त तातियो अस्तिभन्दा धेरै
अँ तातियो मौसम, जे घाम नलागे पनि
तातै छ,
तातै छ होइन।
तातो छ, तातो छ।
ल अब यस्तै छ गाउँघरतिर मौसमहरू होइन। अब पानी पर्न पर्न लाग्दैछ, अब पर्छ होला सायद, मनसुन छ भन्दैछ 6-7 दिन जस्तो होइन। अनि म चाहिँ धेरै भयो ननुहाएको, एक महिना जति भइसक्यो है। नुहाउँ भनेको घर धुलो सबै टाउकोभरि धुलै धुलो परेको छ, जाडोले नुहाउनै सकिरहेको छैन। कसरी नुहाउने होला, आइडिया दिनुहोस् त दर्शक साथीहरू, आइडिया। शर्मिलाले पक्रेर नुहाइदिन्छु भन्दैछ, म चाहिँ भएको छु गुटुटु घाम लाग्यो सत्रै नुहाउने कहाँ म नुहाउँछु यार, पुरै घाम टिलिलिलिलिली लागेपछि चाहिँ आनन्द नुहाइन्छ। आइसक्नुपर्छ ल, सुरु गर्नुभयो, सुरु गर्नुभयो, ल ल ल गरौँ है, गरौँ गरौँ। आज फेरि भाले खानुपर्छ फेरि टक्कसँगले।
आज पनि भाले खुवाउँछस् कति
मात्र
ए नोक्सान हुन्छ।
काम मात्रै गर्नु न।
मेरो नाम त्यही नै होला नि।
आज ढोका उभाउ त अनि चाहिएन।
ढोका उभ्याउनु पर्यो।
देख केटा यार मेरो कार्ड बुक
कता हौ ढोका कता पट्टि
ढोका यहाँनिर उभाउने, ढोका यहाँनिर उभाउने हो, पल्लोपट्टि।
ढोका पल्लोपट्टि, उता जाने मूल ढोका चाहिएन।
लु आज पनि भाले गयो।
गयो केटा गयो, के गर्नु अब। आमामामा फेरि अस्तिले खतरा थियो। ल है सबैजना मिस्त्रीहरू आइसक्नुपर्छ। धमाधम जाडोमा एकदम छिटो छिटो काम गरेर जिउ तताइराख्नु भएको छ। के टोले जाने यो छ बाल्टी के यता दाइले काठ बनाउनुहुँदैछ टोक्कलको लागि।
होइन
ए ओइ बाल्टी त चाउँछ त अनि कसो आमा
करो काट्न
साथीहरूले भरे ढोकामा उभ्याउनु भएले त म 1200-1500को माया
दियो कसो लास्ट
निकालमै
गर्दैन, तिमीले त्यो 5 रुपियाँको माया गर्छौ।
हो त।
भन भए त
केटाले खतरा गफ दियो कसो यार लास्टै।
20 रुपियाँको सुताले कति काम।
त्यसको ढुङ्गा त राम्रो भरे चाहिन्छ ल।
एउटा त्यो भाइहरूले लिएको त्यो र ऊ पल्लो छेउको।
त्यो होइन।
यो दुइटा चाहिँ मैले तल बढी भएर माछा पोखरीमा राखेको थिएँ कि। के गर्ने आज कान्छा?
म अझ जेसमेस खानु भनेको हौ।
ए
हातबाट खुस्किँदैछ अहिले के गरेको,
राम्रो राम्रो ढुङ्गा चाहिँ राख्दिनु नि, म नराम्रो गोल्ठोकीहरू पुर्दिनु, सबै भइहाल्छ।
लाँदा लाँदै खुस्किँदैछ।
बेलचाले
मलाई चाहिँ लाग्थ्यो नि कि त परेको भए
अब त
त्यो काम गर्दा त्यस्तो भइहाल्छ नि।
मलाई चाहिँ लाग्थ्यो नि। अझ लिएर राख्यो अब
हस् हस्,
यता आउनु न भाउजू।
कति बोरा हो?
त्यो खोलमा माथि राख्दा पनि हुन्छ।
बोरामा दुई बोरा राख्नु पऱ्यो त।
यो कसको हो यो?
रोमनको
रोमनेको अरे भाउजू यो।
के है
त खाना नै भइसक्यो नखा।
यो
यो राम्रो राम्रो
के हो चुरोट? आमामा केटाले चुरोट लास्टै खान्छ यार।
मेरो अलिकति कालो कालो मोटो मागेको अब दिनु त मैले तँलाई बोल्दैन त नि, नमागी चाहिँ कसरी दिने?
खाँदिन नि चुरोट अनि। ल आज उल्टाउने हो बाबा, उल्टाउने हो।
एकजना माथि आएर के गर्ने र होइन,
के फाइदा होइन र
र पो डराइन्छ, डराइन्छ भन्नुहोस् न,
किचन बन्दैछ, किचन किचन कस्तो चाहिँ बन्छ होला मेरो किचन।
स्वभाव हुन्छ।
बिना स्टाफमेटको किचन हो कि यो चाहिँ।
स्वभाव डराइन्छ।
यसो सम्झेर मैले यस्तो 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 बनिसकेपछि हेर्नुपर्छ कस्तो हुन्छ अब। चुरुक्कै हुन्छ होला सायद होइन। आमामामा केटाहरूले खतरा थियो। एक केटाहरू दियो पो छ है, केटाहरू पो भन्दैछ।
पल्लो गहिरो पल्लो अलिक गहिरोमा गोबर गहिरोमा
ए हाल्नै बनाएर है
हजुर
यो वाल
अलिकति यहाँ हाल्दा हुन्छ
के अरे
हो, त्यो सपोर्ट वाल हाल्नु।
यत्तिकै यति यति।
या जहाँ समस्या त्यहाँ आइडिया भइहाल्छ क्या।
यो समस्या पऱ्यो के
आमामा कसम कति लामो यो त। कुद्दै कुद्दै जा त लुका भाइ, तै अब सानो मान्छे छस्, खन्नु पनि सक्दैनस्। ल किचन केटो लास्टै जाएको दाजु पुरा फुर्ती हो बस यार टङ्की। अब त त्यहाँ माथि त हिलाउनु पर्छ हौ, माटो हालेर कचाक कचक।
अनिल दाईको चोको सबै मुसाले ल्याउँदै
हेर्नु है, त्यो एकैछिन त्यस्तो मजाको माटो
ल यहाँ चाहिँ आँगन पहिला भत्केको थियो, आँगन पनि अब यहाँ फेरि बनाउँदैछु।
होइन होइन, झल्किन भयो बेल
के ल यहाँ चाहिँ टोक्कलहरू सबै तेर्साउनु हुँदैछ। फरारारारारा
उँभो होइन, माटो
टोक्कल भन्नुहुँदैछ, टोक्कल भन्दैछ यहाँ सबैजनाले। एकछिन टोक्कलको काम गर्नुहुँदैछ देवाहरूले।
त्यहाँ हो।
एकजनाले नहुने, सबैजना मालै माला,
सकिगयो कचाको चाहिँ मालै माला।
एकजनाले हुने होइन,
हजुर अँ
एकजनाले हुने होइन।
एकजनाले हुँदैन के। यो ढुङ्गा चाहिँ तल लानुपर्छ होला है कसम, जगमा अहिले लैजाउँ है।
टोकोल हो,
टोक्कल
टोक्कलको जुवा
टोक्कल बस्नु भएको बस्नु नि त एकछिन टोक्कल।
टोकल बनेको हो हामी।
अरे टोक्कल
टोक्कल समाज
जैके चाहिँ झुन्डिँदैछ कि के हो, थाम्नु पर्ने म झन्
अर्को बाटोको गर्दा मिका धाने वाङ्गे गरेर टुङ्ग्याङ गर्दा
माथि माथि ठेल्नु पर्ने म साथी चाहिँ झुन्डिरहेको रहेछ के कसो।
को चाहिँ उनी टुङ्ग्याङ रहेछ मरि मरि।
हजुर
यो चाहिँ उडुम हो।
आमा त्यो जोकीमा धेरै पनि एकदम आमा फदर देखिँदो रहेछ है भनेर दिइहाल्छ कि खतरा। पहिला युट्युबमा काम गर कि छोड्दा हुन्छ होला।
पर काम गरेको भयो नि त।
अरे किचन सक्न सक्न लाग्यो, यता हिँडाउनु हुँदैछ
यता अर्को ले म मिलाउँछु।
हाम्रो देवा बाजुहरूले। यहाँ ल
हाम्रो छट्का आएको
हो त, टकटक मिलाइदिनु नि अलिअलि छट्का मैले। ल दाइहरूले चाहिँ छाइसक्नु लाग्नु भयो अब। ल हेर्नुहोस् है, किचन छाइसक्नु हुँदैछ दाइहरूले। यहाँ कति मजाको आनन्द हुने भयो अब यहाँ चाहिँ बस्नु। यसैले खुचे, यसैले खुचे। टिनले नपुगेको? टिनले पुगेन?
पुगेन, काटेको।
है यस्तो हेर्नुहोस्, छाइयो घर छाइयो।
कहाँ त्यत्रो काप्ला हानेको हान्न
तल त्यति नै हान्नुभएको छ।
हेर्न त।
किचन निर्माण हुँदैछ दर्शक साथीहरू। अब चाहिँ खतरा हुन्छ यहाँ, खतरा हुनेवाला छ। अब घर पनि छाना छाइसकियो होइन, किचन पनि अब आज सक्नु हुँदैछ भनेपछि अब चाहिँ गाह्रो गाह्रो हुँदैछ अनिललाई। अब अनिल भाग्छ जस्तो छ, चाहियो नि मिस्त्रीहरूले दिनु पऱ्यो नि होइन। शर्मिले राई,
परेछ म भट्काउ
ए शर्मिले राई कता गएछ भनेको त यता छ कि क्या?
सिङ्का निकाल्नु।
सिङ्का म निकालिदिन्छु नि ल्याउ। कस्तो म हुँदा हुँदै यार दुःख गर्छ। मिलेर राई चाहिँ यहाँ टपरी बुन्दै रहेछ। छिटो गर है नानी, आज खेतालाले खानु। ए ल है किचन सक्नु सक्नु लाग्नु हुँदैछ अब चाहिँ।
यिनीहरू कति थोक हो
ल खाना बन्दैछ यहाँ अब चाहिँ हामी आज अब सक्नु हुँदैछ सबै। अनि यसो मिस्त्रीहरूलाई बिदा सिधा भाले साले काटेर चट्टा दिनुपर्छ होला बुढी होइन।
आज पनि दुईवटा कुकरमा खाना पकाउँदैछु।
ए साथीहरू अलिक पानी धेरै हालेर कम कम गर्नु है।
गिल्लो गिल्लो यस्तो
ल खानपिनहरू अब बन्दैछ चट्ट मजाले। आज हामी पनि फेरि के खान्छौ भरे थाहा हुन्छ, तपाईँहरूले हेर्दै जानु होला मजाले। केटाले त खतरा ल्यायो भाँडाको। ल हाम्रो मिस्टर जेके ब्रदरले चाहिँ अब भाले बनाउनु हुँदैछ। ल दिउँ दनक, खानुपर्छ जाडोमा तातो तातो। ल ल ल बनाउनु ल, भित्र लगेर काचाकुचु काचाकुचु गरौँ न। हजुर घरन्डाको भर पर्छ आज।
गरन्डा घर
मास्क लाउनु न, कचाकुचु भरिहाल्छ। हामी चाहिँ अब तरकारी सरकारी बनाउँदैछौँ यहाँ। हाम्रो जेक्स ब्रदरले चाहिँ यहाँ भाले बनाउनु हुँदैछ। अब मजाले हामी हाम्रो चाहिँ के अरे मिस्त्री साथीहरू, हाम्रो दाजु देवाहरू अनि हाम्रो म लगायत जति पनि छौँ सबैले मजाले खान्छौँ होइन। होइन जेक्स ब्रो? लास्टै छिटो के फेरि काममा चाहिँ अब एकैछिनमा बनाइहाल्छ 5 मिनटमा। फेरि उसले चाहिँ हाम्रो दाजुले चाहिँ कचाकुचुक गरिहाल्ने कि छिटो छिटो। चिम्टा छ दाजु?
चिम्टा छ।
प्लाक प्लुक बनाउनु माछा हाम्रो तरकारीको लागि होइन।
भयो। एकदम
लास्टै बाटो हाम्रो जेक्स ब्रदर।
एक अन्डा गर्ने
सुप दिउँ न, सुप खानु पऱ्यो नि होइन मजाले।
मजाले बनाएर
यत्रो दुःख गर्नुभएको छ। हुन्छ त्यतिको त दाजु।
ठुल्ठुलै।
ठुल्ठुलै छ।
ल यता काम पनि सक्न सक्न लाग्नुभयो। अब चाहिँ किचन रेडी हुँदैछ अनि भित्र खाना पनि रेडी हुँदैछ।
यता
ल मासु रेडी भएछ रे, अब यसलाई पकाउनु पर्छ। आमा हाम्रो ढुङ्गाको सिलौटो छ है, कस्तो दामी देखिएको है।
यत्रो बसी बसी पिस्नु सजिलो हुँदो रहेछ सधैँ त।
अनि ठिक हुँदो रहेछ। ए ल ल पिसेन तल आइसकेको छ, केटो आउँदैछ यहाँ।
बसेर।
अब यो घरको पकाउँदै ठिकै हुन्छ 1-2 घन्टा।
पखालो चौमेन
र त अनुहार हेर्दै केटो निराश छ। के साह्रो धुवा हो है बाहिरको उसले आज यस्तो धुवा भएको। मासु, लोकल कुखुराको मासु। कस्तो शर्मिला राईले यार धुवा भएर होला रुखै पकाउँदैछ।
बिर्को चाहिँ लाउनु रहेछ फेरि।
के त
चार्ज लगाउनु रहेछ।
के भएर चाँ सकिगयो रहेछ?
साथीहरूको सकेकै छैन,
सकेको छैन? ए व्यवहारको चाहिँ सकेको छैन त।
हाम्रो चाहिँ सक्यो।
रहेछ यसले पो कसम। आमा
बन्दुकेले पो फकाइ फकाइ बोला,
त्यो सफा नगरेको अहिले।
फकाइ फकाइ बोलाएको 45,000 घारीको।
कहिलेदेखि यहाँ छ?
त्यस्तै खचासको घरमा दिनभरि बुढीसँग बाँध्दै।
ए अरू त के कसले खन्छ र, मान्छेहरू सब अल्छी छन्।
आजको कुखुरा अलिक अस्तिको जत्रो थिएन रहेछ।
यसरी रोड त्यसो त्यो सडक बत्ती पनि
सानो कराएर पकाएको रहेछ।
हजुर,
राख्ने भनेर पोल गाड्ने भनेर खनिरहेको
अस्तिको जाँदा अलिक
रोडको छेउमा उसको पोल गाड्दैछ त।
थिएन।
होइन दाजु, अस्तिको ठुलो
पहिले चाहिँ
नेटको पनि गाह्रो थियो नि त त्यतिखेर।
ल के साह्रो धुवा हो हत्तेरी।
नेटको लागि
देवहरू चाहिँ कता जानुभयो पो?
कोदाली।
सेन्ट्रल लाइन त चाहिँ टाढो जस्तो नजिक हो, सडक्कै लगाउनु सजिलो क्या।
ल सुप त लोकल कुखुराको चाहिँ सुपै खानुपर्छ मजाले।
सहजै त्यही त अहिले अघि पर आँगनमा अलिकति होइन, त्यहाँ चाहिँ फेरि
यो लाइनको पोल छैन, त्यो तान्नु घाटा रहेछ नि त।
के साह्रो धुवा हजुर।
वार्षिक एउटा पोल भर्दा 700 तिर्नुपर्छ अरे।
सरकारलाई
ल यहाँ चाहिँ कोइलरको मासु, यो चाहिँ जेके ब्रदर लोकल कुखुरा खाँदैन, त्यही भएर उहाँलाई चाहिँ ब्रोइलर।
त्यो बनाएको।
लप्टुहरूलाई त्यो त हिँडी गयो मेरो पाला।
यता सिटी लाग्दैछ मेरो लागि, बिचमा सबैको लागि, यता जयकुमार।
आफैले बनाउँथ्यो। आफै धेरै दिमाग चाहिँ आफ्नो घरदेखि लिएको लगायतले खास गरी छाउनु, हरेक फेरि ढोका जोड्नु,
छाउनेले चाहिँ अब थाहा हुन्छ, म त छाएको थिइनँ न बनाएको पनि थिइनँ मैले त।
किन ठोक्नुपर्ने।
होइन, पहिला यस्तो थियो, गोलोको थियो कि त्यही लेभलमा थियो र मैले चाहिँ त्यही नापिवरी नै 9 सेन्टीमै थियो पहिलाको डाँडा है, गोलो पऱ्यो नि त।
ए यहाँ त नवरात्रे मामा ए जेठ अगाडि
कुनामा बस्नै न
त्यतिमै राख्दाखेरि के भयो भने
बसायो भनेर
शर्मिलाले, शर्मिला त्यहाँ लुकमा देवालले देऊ न, लुकमा पोली
त्यहाँ लुङमा घरहरू सबै छ त्यहाँ। तपाईँहरूलाई हामीले अब
राखिदिन्थे। टाउको चाहिँ पोली हेर्नु भयो खै, यता ल्याउनु त।
टाउकोहरू सब कुरो
पोली खानु न, टाउकोहरू
भुइँमा लट्टीपट्टि गरेको
अब भुइँमा छ
पोली खानुहोस् न, भित्र लाउनु न, सिम त छ यहाँ बुवा।
राखिदिन्थेँ म चाहिँ खानु सबै खुट्टा पखेर सबै यो राखिदिन्थेँ। नौरथेको खुट्टा सबैले खानु भनेर नखाने खानाकुरो खाइहाल्छु होइन।
यो खाएपछि भरे पकाएर खानु सकिन्छ।
ए त्यो एक पिस नाथे पोलेको के।
गर्छ नि त।
अब त्यो पराको धुवाहरू चाहिँ हटाउँदै जाउँ त बिस्तारो,
त्यो पनि पनि तर झोल
अर्को चस्मा लाउँदै
आगो ए आगो चाहिँ तान्नु है
आगो ताप्दै जाउँ न, अब भात खाने बेला धुवा हुन्छ कि लास्टै।
ब्याक्टेरिया गराउन
धुवा हुँदैछ।
ल खाना खाँदैछौँ अब हामी चाहिँ, धुवा आमामामा।
त्यहाँ त्यो आउँछ होला हौ केटा जयकुमार हजुर
ज्याक्स आउँछ यहाँ बस।
त्यहाँ होइन अरे हौ, होइन अरे त्यहाँ नबस्नु, यतै हेऱ्यो, यहाँ बस्नुहुन्छ
हुन्छ त्यहाँ बस न,
चाम्सु यहाँ जान्छ त,
यहाँमा।
पल्लो कुनामा जान
चाम्सु पनि काम नगरिने।
यहाँ तपाईँ
जरुरी हुन्छ,
ठाउँ छ।
ठाउँ छ त, बसौँ न मिलेर। हजुर
एक छाको यति भात खाने त अनि
यहाँ घट्टीमा नि होला 3 माना।
खानु।
त्यो बाउ चम्ची तान्नु नि।
ल
बुवाले
ल
ल
धेरै भयो।
7 जना छ, दिनु न दिनु।
यहाँ बेलले लगाइदिए
यो चाहिँ लानु होइन, के कुरा हो।
ए अब मकै छर्नुहुन्छ कहिले गोठ ल्याउने अब?
मजाले। भोलि
अनि 20-21 गतेदेखि त छर्नुपर्छ होला, हाम्रो पनि यहाँ थियो पछाउ भइसक्यो त मकै त।
लैजा लैजा सानो लैजा, देऊ त सबैलाई।
यस्तो भात चाहिँ भने
लिनुहोस् है। भोक लागेको बेला त।
असिम।
यो नवरस दाजुलाई, यो
यहाँ नौरा दाजुलाई यो।
यो फुपाजुलाई।
मेरो फुट्टे।
साइलाले त दिनु ल।
यो तपाईँलाई।
ए मलाई।
लिनुपर्छ, यति त सकिन्छ होला नि।
खै अलिक पानी मेरो चाहिँ।
ए आएन रहेछ, सारेन नै रहेछ।
ए खै म सार्छु।
अरे के हो?
पाएन।
यो चोखो।
के हो मामाश्री, तपाईँले गाँठ्यो भान्साले दिउँसो कर्यो भनेर होइन पानी दिनु भएन
ए खान्थे भाउजू सानो सानो।
जो खोर्सानी रोप्ने त्यसले खोर्सानी रोप्छ।
नुनहरू लाग्यो कि होइन नि?
लाग्यो लाग्यो। सब।
हुन्छ हुन्छ।
अरू को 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 खानुहुन्छ?
म नि एक खण्ड भात।
खानु न खानु।
अरू फुपाजु?
नास्ता हुँदै गरोस्।
खोर्सानीसँग चाहिँ चक्लो हुन्छ कुखुराको मासु।
पानी पो त।
नानीले त नखाने खोर्सानी।
त्यो त ब्रोइलरको मासु नि हाल्दैन नि खानेहरूलाई, धेरै हुन्छ।
मासु।
मेरो छ नि।
यो थप्नु भयो।
भातमा थप्नु न त्यो ब्रोइलरको।
थप्नु न।
लु खाऊ मजाले। माम खाने भने माग।
झन् एकामा ग्लासमा खोर्सानी त गर्छु मेरो। पिरो भयो। लुमा त भयो।
चाम्सो खाने मासु नै।
मैले गयो भयो।
असिम दे ब्रोइलर।
अलिक हालिदेऊ न खानेलाई।
रस चाहिँ खाने।
आधी केजी पो छ त ब्रोइलर त।
हजुर।
आज तनबाट परको।
सकिने दुईजना मात्रै थियो।
आइडिया छैन।
फेरि ढुङ्गो धेरै चाल्नुपर्ने।
ल म पनि खाना लिनु पऱ्यो अब चट्टसँगले है। यता पस्किँदैछ शर्मिला राईले।
बेलुकासम्ममा चाहिँ
लु जति खान्छ त्यति खा, अनि छोडिदिनु नखानु।
त्यसो गर।
काम चाहिँ नहुन्थ्यो, कराउनु सकिन्थ्यो। त्यति काम चाहिँ नहुने।
ल यहाँ चाहिँ अनिल राईले खाना खानुहुँदैछ।
पेट नहेर्नुहोस् न हौ दर्शक साथीहरू, खाँदा त लाज लाग्छ क्या मलाई त पुरा।
लसुनको पत्ता त।
भाइले भयो भन्नुभयो माम, पर्खिँदै खानु है माम एकछिन।
घर चाहिँ किन फेरि जाने
ल यता चाहिँ हाम्रो उमेश भाइहरू, अधिराज भाइहरू, समाङ भतिजहरू आएको छ।
अघि जहाँ बसेको थियो।
फेरि देखिनँ त मैले बसेको।
ल यता जयकुमार दाजु आज हौ त्यही छोडिदिनुहोस्, म निकाल्छु, म निकाल्छु। यता चाहिँ खाना सकेछ असिम र जयकुमार दाजु चाहिँ। दाजुहरूले पनि सक्नुहुन्छ अब खाना खाएर। यता देवा सक्नु भइसक्यो खाना खाएर। यता
उ
खुट्टा मिठो लाग्छ क्या।
दाजु त्यस्तै एउटा खुट्टा।
500 दिनु नि दुईजनाको भोलि।
सुरु गरेँ
सबै आउँदा पनि झन्
जति सक्दैन भाइ।
जस्तो हामी बिहानभरिको हाजिराइदेऊ म चाहिँ भन्दिनँ, काम भएर 500 छुडाइदियो, हामी दिनभरि
ल सबैजना खाना खाइसक्नुभयो। अब चाहिँ शर्मिला खाना लिँदैछ, हामी चाहिँ टन्न
हामी लाग्यौँ है त अब।
बस न टक्सिएर खाऊ।
खान्जे लिएर आउने र बाजेसँग जाने अरे।
खाङ्ग्रे
बाजेसँगै आउनु।
गाडीमा त झन् अचेल त हुँदैन, त्यस भए पो हुन्छ।
स्याम्पू पनि हुन्छ।
बरु लेम्चङ गाडी शिरमा चाहिँ।
भूकम्पले गर्दाखेरि निन्द्रा आएको थियो क्या।
भुइँचालोले?
अँ।
मैले त चिनिनँ।
लास्टै।
म त फेरि निदाएको।
यति नै रहेछ।
होइन ल।
मेरो टाप निस्केको।
म चाहिँ हेर्दै हिँड्दै थिएँ, भूकम्प कता हो भन्दै।
फेरि जेठाले तँलाई लगिदिएर।
बिसाउनु नि चुपचाप एकछिन अब ढोका।
एक सेर जान्छ को?
रातिको काम के छ र?
घिउमा?
खाना खाइसक्यो है, खाना
कुवा पऱ्यो भने त तल पो रहेछ, तेर्सो आउँदाखेरि चाहिँ मूलघाट पो
जाऊ। गुठीटार। त्यहाँ नाइट बसहरूको खाना।
अन्न पानी धेरै हुन्थ्यो अरे क्या, यस्तो भोट्दाखेरि चाहिँ धेरै अन्न पानी।
के गफ गर्नु आँट्नु भयो कसम।
अब यो पो तानु भनेर जेठा।
ल।
राउन्ड छोडी पठायो, अर्को राउन्ड खेल्दाखेरि दुई
अहिले बेलुका त ऊ हुन्छ होला, राख्नु न, भोलि बिहानतिर दिँदा भइगयो नि त।
अहिले हाम्रो हिसाब पनि भएको छैन।
ओ।
कि थापिराख्ने?
होइन, भोलि होइन, भोलितिर गर्नु त हुन्छ कि, आज लक्ष्मी हो, राखिराख्नु नि भोलितिर। भोलि भन्नु नि, भोलितिर।
भोलि अब तपाईँहरू आउनुहुन्न अनि दुईजना मात्रै आउँछ नि त। दुःख गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब अरू त के खानुहुन्छ र खोइ?
होइन, दुःख होइन, अब तपाईँको इच्छा।
त्यो केटाले।
ल, म सुरु गरेँ है त।
ए, ए, ए हो।
मिलेको कर लाग्छ।
त्यो जमाई पो र त फाल्टु माथि घाँस हाल्दै
थाला।
48। 49। ए, ठिकै लियो, गरी गरी त 50 रहेछ।
खै एउटा कागती डटले त भाइ। कति दिन सम्भव? कति दिन सम्भव?
2, 3, 1, 2, 3, 4, 5, 6, 7। हो? चरेको
पैसा भाग लाउनु रहेछ यहाँ।
बुढोले पैसा थाप्यो है।
पैसा थाप्यो देवाले। पैसा थाप्नु
यसरी त्यो नयाँ नयाँ दिनुभयो मलाई।
के खानु भने
पाएँ ल।
सिसानको।
भोलिको लागि तिमीहरूको।
खोइ त जयको पैसा।
तेरो कति भयो? नौरजको म पुगेन।
पुग्यो, यहाँ 12,200 छ नि त सिसानको र मेरो। ल बन्जुको भोलिको लागि।
भोलिको लागि। पार्टी हुँदैछ यहाँ चाहिँ, राम्रो राम्रो कस्तो केटाहरूले।
विराट अलार्मको पार्टी हो, चटपटे।
चटपटेको पार्टी। आमा।
त्यति चामल मात्रै।
भेनाको।
2350।
तिम्रो कतिको क्यामेरा? कति छ भोलि हिसाब यति त भने 400 खेल्नु पर्यो नि। कति छ?
5000 दिइराख्नु नि।
10,000?
सात त झन्डै नाग्छ।
ए, अनि यति त राख्छु न।
29 रुपियाँ मात्रै दिनु बाँकी नै छ नि।
29 रुपियाँ, 30 रुपियाँको, के अरे, 25 रुपियाँको अब
होइन, हिसाब होइन, काम चाहिँ हामी।
ए, तिमीहरू खुसी नि।
फुटी अब।
11,250।
तिमीले पाएको त्यति।
दर्शकवृन्द, मैले चाहिँ नि किचन पनि रेडी गरिसकेको छु। मैले होइन, मिस्त्री हाम्रो दाइ देवाहरूले, अनि उहाँहरूलाई चाहिँ मैले बिदा दिइसकेको छु। टक्क होइन, भाले, लोकल भालेको सुप सँगसँगै यत्रो बिटा दिएर अनि उहाँहरू चाहिँ अब गइसक्नु भएको छ। अनि आजको भिडियो पनि मैले यहीँ नै सक्न चाहेँ होइन। हाम्रो भिडियो के कस्तो हुँदैछ प्लिज है, सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। अनि हाम्रो भिडियो हेरेर एकदमै इन्जोय गर्नु होला। अनि हाम्रो भिडियोलाई माया गरिदिनु होला। अनि हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला होइन। अनि हाम्रो च्यानलमा तपाईँहरू हाम्रो भिडियो हेर्नुहुन्छ तर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज प्लिज है, सब्सक्राइब, एक सब्सक्राइब थपेर हामीलाई सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट मिस्टर अनिल बिदा हुन चाहन्छ। फेरि अर्को भिडियोमा अनिल आउने नै छ, तबसम्मको लागि प्रतीक्षा गरेर बस्नु होला, कुरेर बस्नु होला भन्दै बाई।
सिसानको मैले बोकिदिएको छु म।
2000 बोक्नु आँट्यो।